ल है साथी हो, हामी चाहिँ अब कोदो रोप्नु सुरसार गर्यो है आजदेखि।
पसल हो त यो।
आज सोमबार, आज कति गते पनि?
22।
असार 22 गते सोमबारदेखि आज हामी चाहिँ यसरी कोदो रोप्नु थालियो।
यस।
अब कति दिन निरन्तर जाने हो है, तर अलिकति मौसमले घाटेको अवस्था छ। के गर्ने, पानी परिदिएन, मान्छेले भने जस्तो नहुने, भगवान्ले खोइ पानी नै झार्दिएन। काग दाजै काग कागिनी भाउजूलाई पिपल झारिदेऊ आँप झारिदेऊ भने जस्तो आकाश पानी झारिदेऊ। हाम्रो कोदोको रोपो सुको। शान्तिको बाउ यतातिर खन्नु हुँदैछ, उता मासतिर। हेलो, के छ हालखबर, कस्तो छ? तपाईँलाई कस्तो लागिरहेको छ कोदो रोप्नु पाउँदा? आगुम जिरमा खाने सोच छ कि छैन?
हौ, कसलाई पो भने, के पो भन्दैछ?
तपाईँलाई शान्तिको बाउ भनेको को हो?
को हो नि शान्तिको बाउ?
हेर न फेरि।
को शान्तिको बाउ? कहाँका डाम्ना हो त्यो?
यताका डाम्ना हुन्।
कसलाई भनेको, मलाई?
हो।
ए ल, अघि नै म थाहा पाएको भए त म
के भन्नुहुन्थ्यो?
के पो भनेको थिएँ।
खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? कोदो रोप्नु सुरसार गरियो त आजदेखि।
हौ, कसो दुखी हुनु,
खानुहुने कि नखानु आगुम? ढिँडो मासु है,
मासु र ढिँडो खाँदा परो आगुङलाई।
अनि जिरमा।
त्यस्तो कुरा नगर न हो, भर्खर रोपिँदैछ है, जिब्रोमा त ऊ नै पानी नै झर्दैन।
र हाम्रो दुःख बुझेर यत्रो यत्रो फल दिन्छ त, कस्तो हौ? सुन्तला पनि रहेछ त तपाईँको छेउमा।
यो सुन्तलाको छेउमा चाहिँ नरोपौँ न।
सुन्तला हामी सुन्तला पनि रोपेको छौँ साथी हो, मकै बारीमा अनि कोदो बारीमा
हजुर, हामी बुढेसकाल भएपछिको हाम्रो पैसाको बोट यही हो।
हो। भोलि पर्सि हामीलाई साथी चामल खाने यही हो है साथी, हाम्रो ठुलो सहारा। अब अहिलेका जमानामा छोराछोरीले पाल्छन् पाल्दैनन् है, त्यो टुङ्गो ठेगान छैन। सकभर चाहिँ अब पाएपछि आस्था ठुलो हुन्छ, तैपनि उनीहरूको पनि त भविष्य बनाउनु पर्यो। उनीहरू कहाँ कहाँ गएर चाहिँ अब उनीहरूको पनि त छोराछोरी हेर्नु पर्यो, परिवार पाल्नै पर्यो।
परो परो
उनीहरूको आस्था गर्नु त एउटा आधार हो, तर उनीहरूलाई पनि त अब टाइम दिनु पर्यो नि त।
के गर्नु
त्यही भएर विशेष गरी हाम्रो आधार चाहिँ यतै राखेको छौँ।
आजकलको जमानामा अब सरकारले 70 वर्ष 60 वर्षदेखिको 70 वर्षसम्म पुरा वृद्ध भत्ता खानलाई अब हामी त त्यो 60 70 अब पुगिँदैन।
हामी त पुगिँदैन क्या र,
अब आजकलको खानपिन नै अब डुप्लिकेट छ, सबै विषादीयुक्त खाइन्छ।
कमजोरी
हाम्रो उमेरहरू दिनदिनै घटिरहेको हुन्छ। अनि पहिलाका हाम्रा बाउबाजेहरू जति अब बाँचिँदैन।
बाँचिँदैन।
अब उहाँका पनि आमा बाउहरू बेलैमा बिते, हाम्रा पनि त्यस्तै त्यस्तै नै छन्। त्यस्तो भएको कारणले खासै खासै लामो आयु होला जस्तो छैन, होइन?
ए त्यसो नभन्नु न।
अब वृद्ध भत्ता सरकारले दिएको त खानु नपाइएला, त्यही भएर यसो बेलैमा जगेर्ना चाहिँ गरिहेरेको, यसको चाहिँ बा पाइन्छ कि भन्ने आश चाहिँ छ।
ए म आश छ है त साथी हो।
अबको धेरै भने 10-15 वर्ष त बाँचिन्छ कि भन्ने
छ्या त्यति मात्रै कस्तो हौ, म चाहिँ कति धेरै बाँच्ने मन छ।
होइन, त्यही भएको कारणले हो यो हाम्रो यो भत्ताको हो, भत्ताको सट्टो हो यो हाम्रो सुन्तलाको बोट।
भत्ताको सट्टो। अब छोरो पहिला कमाउँछ, त्यसपछि अलिअलि खुवाउँदा खुवाउँदा बिहे नगर्दाखेरि खुवाउँछ होइन, बिहे नगर्दाखेरि कमाउँछ खुवाउँछ। बिहे गरेपछि उसको पनि छोराछोरी हुन्छ, उसको पनि छोराछोरीले पाल्नु पर्यो है। अनि छोराछोरीलाई पाल्दै पाल्दै अलिअलि यसो हामीलाई पनि हेर्छ। त्यसमाथि नपुगेको खर्च पुऱ्याउनु छोरोले नसक्दाखेरि यसले प्लस यसले हामीलाई पाल्छ भन्ने ठुलो आशा छ। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो भनाइ साथी हो? शान्ति तपाईँहरूलाई कस्तो लाग्छ?
मलाई त यस्तो लागेको थियो र यहाँ भित्रबाट निस्केको सबै प्यार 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 भन्ने কথা।
ए ल है ल है त है।